काजी हुँ म यो गाउँको काजी। गरिमा मेरी छोरी हुन्, काजीकी छोरी। मेरी छोरीको अघि पछि अबदेखि लागिस् भने गोली ठोकेर मारिदिन्छु तँलाई।
मिरा दिदी, मिरा दिदी, मिरा दिदी, काकी, काकी, मिरा दिदीलाई देख्नु भएको छ?
हजुर। छैन त नानी, किन के भएर?
के भएछ फेरि?
चिना मिलाउन त धेरै टाइम लाउनु भयो गुरु। चिनामा गडबड देख्नुभयो कि क्या हो?
अलिकति गडबड त छ, तर पनि म मिलाउने कोसिस गर्छु, चिन्ता नलिनुहोस्। सानो काजी र यो चिनावाला नानीको ग्रह र नक्षत्र अलिक फरक रहेछ। दुवैको चन्द्रमा गएर राहुको छैटौँ स्थानमा बसेको छ।
चिना त जे गरेर नि मिलाउनु पर्छ गुरु। उनलाई हामीले जसरी नै बुहारी बनाउनु पर्छ।
भइहाल्छ नि कजिनी, यी दुवैको ग्रह म आफै स्वस्ति शान्ति गरिदिएर भए पनि चिना मिलाएर लगन जुराइदिउँला। यति नगरे त म पण्डित भएको के काम? फेरि चिया दिनुहोस् हजुर। हजुरहरू त मेरो पिता पुर्खादेखिको जजमान पो हो त।
चिया तैँले पकायो कि?
मामु त घरमा हुनुहुन्न, बाहिर जानुभएको छ।
ल, तिमीहरू एकअर्कालाई चिन्छौ?
सुधा र म एउटै स्कुलमा एउटै कक्षामा पढ्छौँ नि म हजुर।
चिया त मिठो बनाउँदै रहेछिन् त। सानो हुँदा देखेको कति छिटो हलक्क बढेछिन् यिनी त।
छोरी मान्छेलाई बढ्न कहाँ समय लाग्छ र हजुर?
ओठ निचार्दा दुध निस्किन्छ, लभ गर्दै हिँड्नु पर्ने उम्रिँदैको तीन पाते। मेरी छोरीलाई आँखा लाउने के हामीलाई थाहै हुँदैन भन्ने लाग्छ? मैले चाहे भने नि तेरो 7 पुस्ताको 7 पत्रे गनिदिन्छु।
ल गुरु, चिना टिप्पण साइज जुराउने काम हजुरको भयो, हामी अहिले जान्छौँ भने।
हस् हजुर, हजुरले चिन्तै लिनु पर्दैन। म चिना टिपन मिलाएर साइज जुराएर घरमै आउँला। काइसातलाई पनि यही भन्नु।
हस्, जा मिना छोरी।
होइन मुना, कहाँ दौडेछस् हेर आत्तिएर?
मिरा दिदीलाई खोज्दै हिँडेको काका, कहाँ कहाँ खोजिसके, कहीँ देखिनुहुन्न त। तपाईँले देख्नु भएको छ?
लौ तँ चाहिँ यता खोजेर हिँडिरहेछस्, मिरा त उता जङ्गलतिर जाँदै गरेर देखाएको थिएँ त मैले। होइन केही त भनेर जा।
पछि भन्छु है काका, अहिले म हतारमा छु।
खै यिनीहरूको घरको कुरो नि के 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 भयो केही कुरै बुझ्दैन। कहिले त्यही दिदी बहिनी बिग्रेर घरमा रौडाको मचाएर आउँछ, कहिले त्यही बहिनी त्यही दिदी आत्तिँदै खोजिरहेछ। के हो के
होइन के भयो टेके, एक्लै फतफताउँदै हिँडिरहेछस् त गनगन गनगन गर्दै, के हो कुरो?
के हुनु नि, त्यो मिराको सौतेनी बहिनी छैन मुने? हो त्यो चाहिँ आत्तिँदै दौडिँदै दिदीलाई खोज्दै हिँडिरहेको थियो। मैले जङ्गलतिर गएको छ भनिदिएको थिएँ, पछि भन्छु भन्दै पो हिँड्यो त गाँठे।
केही काम परेर होला नि त।
होइन केही न केही त भएको छ गाँठे। त्यो मुनेको अनुहार हेर्दा त आत्तिरहेको थियो।
हो र? फेरि त्यो रामेले के उधो मचायो है? रक्सी खाँदै स्वास्नी कुर्दै गर्दो रहेछ, किन त्यसरी गति बिग्रियो होला त्यसको?
है त्यस्तो मान्छे त थिएन त्यो पहिले, अहिले के भयो के भयो? पहिलेको श्रीमती हुँदा हुँदा अर्को श्रीमती ल्याए, किन यस्तरी मती बिगार्यो हौ? लु भयो, अर्को कुरा धेरै कारण हुँदैन गाँठे, बरु भन त कहाँ हिँडेको?
म खेतै जान लागेको।
ए ल, म पनि घरमा घाँसको भारी बिसाएर दुई घाँस टिपेर म आइहाल्छु, तँ जाँदै गर।
ल छिटो छिटो आइज, छिटो आइज है।
काजी साहब, गाँजाले यसको जिउ सबै मरिसक्यो जस्तो छ। यत्रो पिटिसके केही बोल्दैन।
साह्रै थाकियो। नानी, त अघि के भन्दै थिइस् रे? हेर छोरी, आमा बाउ भन्दा छोराछोरी जान्ने, खुकुरी भन्दा कर्दा लाग्ने भने जस्तो नहो त। यो कुरा बुबा हजुरले सुन्नुभयो भने तँलाई र मलाई मार्नुहुन्छ। तेरो दाइको बिहे गर्ने निर्णय बुबा हजुरले नै गर्नुभएको हो। त्यसैले त उसको चिना फोटो बुवा हजुरले नै ल्याउनु भएको हो। यो बिहे जसरी नै भएर नै छाड्छ।
तर म हजुर।
गरिमा, यो विषयमा त धेरै नबोल। आफ्नो घरको रीति रिवाज संस्कार परम्पराको उल्लङ्घन गर्नु हुँदैन। घरको इज्जत कसरी धान्ने कसरी राख्ने हामी छोरी बुहारीकै हातमा हुन्छ। त्यसैले कुनै पनि कदम चाल्दा सयौँ पटक सोचेर चाल्नुपर्छ। बाबुआमाको वचन विश्वास कहिले पनि तोड्नु हुँदैन। आजकलका केटाकेटीहरू मै जान्ने मै सुन्ने भन्छन् र त भविष्यमा गएर ठक्कर र हन्डर खान्छन्। एक अर्काप्रतिको आकर्षणलाई मायाको संज्ञा दिन्छन्, सँगै मर्ने सँगै बाँच्ने कसम खान्छन्। ल त आफै भन् त, अहिलेसम्म कसैको श्रीमान श्रीमती त्यो के जाति भन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड कालगतिले सँगै मरेका छन् त अचम्म लागेर आउँछ। जीवन हो, उत्तर चढाव त भइहाल्छ नि। मायाको संज्ञा दिएर आफूले सोचे जस्तो भएन भने आफ्नो हातको नाडी काट्छन्, नखाई नखाई भोक भोकै बस्छन्, आफ्नो स्वास्थ्य कमजोर बनाउँछन्। भविष्यमा एक हुने हो कि होइन, एक अर्काको नाममा ट्याटु खोप्छन्। भोलि गएर त्यो ट्याटुले कति असर पुर्याउँछ भन्ने पनि सोच्दैनन्। जसको नामको टाटु खोपिएको छ त्यसैसँग भोलि जीवन बिताउन सके त ठिकै छ, भोलि गएर त्योसँग पनि जीवन बिताउन सकिएन भने के हालत हुन्छ? आत्महत्या जस्तो कायरतापूर्ण काम गर्छन्। आत्महत्या गर्नु भनेको जघन्य अपराध हो। आफ्नो आत्मालाई नै कसैले मार्छ? यो सब गर्नु पटक्कै राम्रो होइन। यो सब आकर्षण र हावादारी माया हो। यस्तो माया कालान्तरमा कहिले पनि टिक्दैन। तँ पनि बुझिराख।
परिवारमा गतिलो संस्कार पाएको भए पो मान्छे गतिलो हुन्छ। अझै मलाई सिधा आँखाले हेर्छस्? तेरो आँखा साखा फुटाइदिउ। आँखा तल गर।
मिरा दिदी, मिरा दिदी, मिरा दिदी, झट्टै आउनु न, काजी साहबले मुकेशलाई कुटेर मार्न आँटिसके।
है, बन्दुक तयार गरिराखेस्।
दादा।
है, खोल्दे यसलाई। तेरो मुख हेरेर मात्रै जिउँदो छोडिदिँदैछु यसलाई। अबदेखि मेरी छोरीको अघि पछि लागेको, उसँग भेटेको थाहा पाएँ भनेदेखि त्यसको परिणाम के हुन्छ भन्ने कुराको अनुमान त तैँले पनि लगाउन सक्छस्। लिएर जा।
मुकेश।
बिन्ती छ, आज केही नगर्नुहोस्, छोरा आउने दिन हो। हेलो, भन बाबु।
दर्शन गरेँ म हजुर।
ल भाग्यमानी हुनु, कहाँ आइपुग्यौ?
म आज बेलुकासम्म आइपुग्छु म हजुर।
ल किन ढिला त? हिँड्ने भएपछि अलि चाँडै नै हिँड्नुपर्छ नि बाबु।
सानो कामले अड्किएँ त्यसैले म हजुर। म आउँछु हजुर, चिन्ता नलिनु होला। अनि बुवा हजुर नि?
यहीँ हुनुहुन्छ। ल बुवा हजुरलाई दिएँ।
भन बाबु।
दर्शन गरेँ बुवा हजुर।
चिरञ्जीवी हुनु। मैले सबै सुनिसकेँ। अब घर आउने नै भनेपछि समयमै निस्किने। सुनेको होलास् त, दिन आफ्नो रात अरूको। समयमा निस्किने है।
हस् बुवा हजुर।
ल रणे, भिमे,
हजुर काई साहब।
बेलुकाको तयारी सबै पुरा भयो?
भयो काई साहब।
गाउँलेहरू सबैलाई खबर गर्यौ त?
अब भन्न त भनेका छन् कि, तर किन बोलाएका हुन्, के का लागि बोलाएका हुन् त्यो चाहिँ थाहा छैन। होइन किन जानु हो बेकारमा?
लौ तँलाई पनि केही थाहा छैन किन बोलाउन् भनेर?
भने भए पो थाहा हुन्छ त।
अब काजीले बोला भनेपछि त पक्कै केही विशेष त होला, नत्र त्यत्तिकै त किन बोलाउँथ्यो होला र? एउटै गाउँठाउँमा बसेपछि भोलि साह्रो गाह्रो पर्दाखेरि तिनै काजी चाहिने हुन्, तैँले चाहिँ जान्न भन्छ।
पख होइन किस्ने, यो लडेको राम्रो होइन र भने।
हो त।
राम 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 राम।
कहाँबाट यसरी हेर पल्टेको?
लु हेर त लडेको होइन, खाने नखाने किन खानु?
ल हेर, खुट्टै नलाग्ने गरी कति खाएको होला खानु पनि। पक्कै अटाइराख है।
राम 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 राम, हेर गनाएको हो, नखाने जातले खाएपछि यस्तै हुन्छ। भ्याप्टा पठाए पठान्छ अनि थाहा हुन्छ। झन् आफ्नो गाउँले दाजुभाइ अप्ठ्यारो परेछ भनेर रिस पनि पाइताल मुनि राखेर सहयोग गर्न आएको त त्यसै टिमुर्काएर मर्छ है आठे। होइन यो भलाइको त जमाना छैन भनेको यही हो क्या? ए हिँडे किस्ने, लडेर मरिहाल्छ नि।
यस्तो अवस्थामा त्यति अल्पत्र छोडेर पनि त जान भएन के र?
ए तँ जे गर्छ गर है, म त हिँडेँ।
बुवा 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 बुवा, मेरो बुवाको यस्तो हालत देखेपछि घरसम्म लगिदिनु पर्दैन? धन्न कमला काकीले आएर भन्नुभयो र दौडिँदै आए कि।
लु कस्तो कुरा गर्छ है मिरा, हामीले उठाउनु नखोजेको हो त होइन त किस्ने?
हो नि मिरा, तिम्रै बाउले नमानेपछि के गर्नु त हामीले? उठाउन खोजेकै हो के रे? यसरी लड्याछ।
बुवा बुवा उठ्नुहोस् न, उठ्नु त बिस्तारै।
राम राम राम, हेर हेर, आफ्नै छोरी पनि चिन्नै नसक्ने धोएको के साह्रो धोउन सक्यो हौ?
पक्नु चप्पल लिएर आउँछु। ल ल उठ्नु ल,
मिरा
उठ्नु न, घर जाने हो कि अब? हिँड्नु बिस्तारै हिँड्नु। मेरो आफ्नो शरीरले नै धान नसक्ने गरी के गरी खानुभएको के?
जे होस् गौरव बाबा आउने बेलामा काजी साहबले जहिले रमाइलो गराउँछ।
गाउँको काजी साहब भएर यति दिन गरेन भने त इज्जतै गइहाल्छ नि, होइन त?
हो, आज बिहान किन जिब्रो टोकियो भनेको त यसरी मासु खान पाइने रहेछ र पो त।
धेरै नखा, कति खान्छस्? आन्द्रा च्यातेर मर्ला नि।
एक बार पाएको जुनी हो, मजाले ग्वाम ग्वाम खाने हो।
खा, टन्न खा, तेरै जति टन्न खा।
दिदी, दाइलाई त्यत्रो कुटेको देख्दा पनि तपाईँ त्यहाँ किन केही नबोल्नु भएको? हामी सौतिनी भाइ बहिनी भएर हो।
मुना, तेरो दिदी त्यहाँ नबोलेर राम्रो गरे। त्यो काजीसँग बोली साध्यै छ र फेरि गल्ती हाम्रै हो। यसलाई काजीको छोरीसँग पछि पछि नहिँड भनेको मान्दै मान्दैन। बाउको ताल त्यही हो। रक्सी खान पाएपछि घर परिवार बिर्सिन्छ। सौताकै छोरो भए पनि छोरो बनाउँदाको ताल यस्तो छ। होइन, अब त यत्रो बडा भइसक्यो, अब त बुद्धि आउने बेला भइसक्यो त। हुन त आमाले संस्कार सिकाएको भए पो छोरो संस्कारी हुन्छ।
भो भो आमा, धेरै नबोल्नुहोस्।
आफू रोगी छु, कतै हिँडडुल गर्न सक्दिनँ। एउटा मिराले कता हेरोस्, एउटा मारेनी कता हो। आफ्नो छोराको यस्तो हालत हुँदा पनि ख्याल गर्न सक्दिनँ।
अनि दबाई खानुभयो?
खाएको छैन, उठ्न सक्दिनँ।
जा जा मुना, पानी लिएर आएर आमालाई दबाई खुवा। बोल्यो। अबदेखि त्यो गरिमाको पछि कहिले पनि नलागे भाइ। त्यो काजी मान्छे होइन, राक्षस हो राक्षस, मार्छन्। पढ्ने उमेरमा त राम्रोसँग पढ्नुपर्छ। आफूले त पढ्न पाइन पाइन, तिमीहरूले त राम्रोसँग पढ। हेर त बहिनीको पढाइ कति राम्रो छ, तेरो त न त पढाइ नै राम्रो छ न त साथी सङ्गत नै। यति लाठे भइसकिस्, अब त आफै बुझ्नुपर्ने हो। समयमा बुद्धि पुऱ्याएन भने पछि गएर पछुताउनु पर्ला भाइ।
हेर्नुहोस्।
फुलै फुलो बेली र भिन्दाकी हाँस्दै खेल्दै बिताउला जिन्दगी। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन।
ल सुन गाउँले हो, आज काजीले यो साँझ पख किन बोलायो भनेर अचम्म लागिरहेको होला तिमीहरूलाई।
हो नि काजी साहब, चाडपर्व भनौँ भने विजयादशमी पनि गइगयो, शुभ दीपावली पनि गइसक्यो, पूजापाठ भन्यो भने केही पनि देख्दिनँ हजुर। सोधौँ आँटै छैन। त्योभन्दा राम्रो त ग्वाम ग्वाम खाने, मस्त नाच्ने, खपक्क लाग्ने, गएर घरमा गएर गुद्रुक्क सुत्ने हजुर।
त्यसै गर, खाओ, नाच, गाओ, किनभने आज मेरो छोरा हो। त्यही खुसियालीमा तिमीहरू सबैलाई मैले यहाँ बोलाएको। तिमीहरू सबैको आशीर्वाद लागोस् मेरो छोरालाई।
आशीर्वाद होइन, श्राप दिन्छु म तिमीहरूलाई। अरूलाई दुःख पीडा दिएर आफूहरू खुसी हुने सामन्ती र शोषकी हौ तिमीहरू। आफ्नो इज्जत र हैसियतको खोक्रो आडम्बरमा अरूलाई गिराउन खोज्ने ढोङ्गी हौ तिमीहरू। बिचरा मेरो छोराले तिमीहरूको के बिगारेको थियो र त्यसरी मर्ने गरी पिट्यौ। धन्न म बजार गएकी थिएँ र नत्र मैले जानेकी थिएँ। अलिकति पनि दया माया नभएको पापीहरू, तिमीहरूलाई पाप लाग्छ।
यसरी छोरी मान्छेमाथि हात उठाउनु राम्रो होइन बुवा हजुर। वार्ताबाट पनि समस्याको समाधान गर्न सकिन्छ। तपाईँले जान सक्नुहुन्छ। यो विषयमा पछि कुरा गरौँला।
यिनीहरू उठेका छैनन् कि क्या हो? घाम उदाएर यति माथि आइसक्यो, बुवा हजुर कहाँ पुगिसक्नु भइसक्यो उठेर, यिनीहरू भने सुत्या सुतै छन्। गरिमा, ए गरिमा, गौरव,
हजुर म हजुर।
ल यो त उठिसक्यो कि रहेछ। दाइ उठेको छैन?
खै
त दाइलाई उठा, म चिया पकाएर आउँछु है।
हस्। दादा दादा दादा, उठ्नु छिटो, म हजुर कराइरहनु भएको छ। गएँ म।
गरिमा आइज बस। के भयो तँलाई? पहिले जस्तो खुसी देख्दिनँ त म। के भयो भन त? यसपालि त तेरो एससी होइन र? अनि पढाइ कस्तो चलिरहेछ नि तेरो?
राम्रै चलिरहेछ पढाइ त। च्याल सङ्गत चाहिँ अलिक खराब छ।
हेर रानी, छोरी मान्छे भएर सङ्गत राम्रो बनाउनु पर्छ। पछि गएर पस्ताउनु भन्दा अहिले नै सजग भएको राम्रो। सङ्गत जस्तो गर्यो आफ्नो बानी व्यवहार पनि त्यस्तै हुन्छ। त्यसैले बेलामै विचार पुऱ्याउनु है। किन बोल्दिन यो? म हजुर, के भयो यसलाई?
यसलाई अलिक सन्चो छैन के बाबु? नानी जा भान्सामा चिया हालेर खा, उठ्छ।
म हजुर, त्यो हिजो राति यहाँ आएर ठुल्ठुलो स्वरले कराउने आइमा चाहिँ को?
को हुन्थ्यो नि बाबु, त्यही रामेको स्वास्नी हो नि।
को राम? त्यो रामे अङ्कलले दोस्रो बिहे गरेछन्
बिहे मात्रै गरे त हुन्थ्यो नि, गोठै बोकेर लिएर आएछ।
भन्नाले मैले त बुझिनँ नि म हजुर।
अर्कोपट्टि दुईटा बच्चा रहेछ, त्यो पनि लिएर आएछ के।
अनि हिजो राति किन यहाँ आएर कराएकी नि?
होला नि तिम्रो बुवाको के कारोबार। आ छोड्दै यो कुरा, बरु तिमी बेलामै आयो त्यही नै खुसी छु म।
त्यो त ठिक छ म हजुर, अनि मलाई किन यति चाँडै बोलाउनु भएको नि? हेर्नु न, कामको चापाचाप हुँदा पनि मिलाएर आएँ।
काम त फेरि गएर गरौँला नि, तिम्रो बुवा हजुरले बोलाउनु भन्नुभयो त्यही भएर बोलाएको नि।
लौ, किन रहेछ त मलाई बुवा हजुरले बोलाउनु भएको? अनि बुवा हजुर उठिसक्नु भएको छैन र?
बुवा हजुर अहिलेसम्म सुतिरहनुहुन्छ, उठेर उहाँ पारी गाउँमा रमेशलाई भेट्न जानुभएको छ।
रमेश? को रमेश? त्यो पारी गाउँको कटवाल अङ्कल? किन जानुभएको रहेछ त?
किन भन्नु, तँलाई भेट्न आएको नि।
आउनु त पर्छ नि। बरु पण्डितलाई चिना देखाइस्? के भने पण्डितले?
के भन्ने पण्डितले, तेरो र मेरो सम्बन्धमा कसले बोल्ने आँट गर्न सक्छ? सब राम्रो छ, केही कुराको चिन्ता लिन पर्दैन।
जे होस् वचनको चाहिँ पक्का छस्, तेरो पहिलेदेखिकै बानी हो यो। अनि छोराको फोटो ल्याइस् त?
ल्याएको छु त। ए, मैले त कस्तो भुसुकै बिर्सेको। ल हेर तेरो ज्वाइँको फोटो।
ए कहिले यहाँ? ल ठिक छ, मेरो ज्वाइँ हुन लायकको छोरो जन्माइछस्। पक म तेरी बुहारी पनि बोलाउँछु। छोरी, ए छोरी प्रिया, ए प्रिया।
दर्शन अङ्कल।
दर्शन चिरञ्जीवी हुनु।
धेरै जसो सहरतिरै बस्थिन्, अब यतै बस्ने गरी आएकी।
यता होइन, उता बस्छिन्, मेरो घरमा। मेरी बुहारी मेरो घरमा नबसेर कहाँ यता?
छोरी समाउ फोटो, तिम्रो हुने बेला दुला गौरव उसको नाम।
छोरी,
हजुर अङ्कल।
चिया पकाउन आउँछ?
आउँछ अङ्कल,
कति बेला खुवाउँछौ त?
ल्याइहालेँ।
मलाई तेरी छोरी मन पर्यो, मेरो घरको बुहारी बनाउन लायक के रहेछन्। अब यो शुभ कार्यमा किन ढिला गर्ने? म त तयारै छु, त पनि तयारी सुरु गर।
ल भन्दैछु त लैजा भनेर।
कहाँ जान लागि?
माइत।
न चाडबाड न के, किन जानु पर्यो माइत? पर्दैन जान।
किन नजानु? जान्छु नि म मेरो माइत, कसले रोक्छ मलाई? अनि के अरे चाडबाड न साडबाड किन माइत जानु अरे? यो घरमा चाडबाड आउँदा चाहिँ कहिले चाडबाड आए जस्तो हुन्थ्यो र बस्नु? सधैँ एकनासै लाग्छ मलाई यो भिखारीको घरमा।
सावित्री, किन छरछिमेकीलाई हँसाउँछौ?
छरछिमेक मैले होइन, तिमीले हँसाउने गरेका छौ। छरछिमेक मात्रै होइन, पुरै गाउँलाई हँसाएका छौ तिमीले। म मेरो माइत जहिले सुकै जाउँ, तिमीलाई सरोकारको कुरा होइन। बरु जाऊ न तिमी जाँड धोक्न जडिया।
के रे जडिया रे?
सुन्यौ? हो, तिमीले जे सुन्यौ नि मैले त्यही भनेकी हुँ।
हेर, म राम्रो मुखले बोलिरहेको छु, आफ्नो श्रीमानले भनेको पनि मान्नुपर्छ।
ओहो, श्रीमान, लाज लाग्दैन अलिकति? श्रीमानको हक जमाउनको लागि श्रीमानले गर्ने जस्तो व्यवहार र जिम्मेवारी निभाउन सक्नुपर्छ। श्रीमती माइत जान लाग्दाखेरि अलिकति खर्च दिएर पठाउने हुद्दी छैन, अझ हैकम चलाउन खोज्ने।
सावित्री, भनेको मान।
बिन्ती छ मम्मी, तपाईँहरू यहाँबाट जानुहोस्, यसरी घरमा रडारको नमचाउनुहोस्।
मुना, के हेरेर बसिरहेको छेस्? आइज।
खायौ होइन? खोप मर्दाको छोराको त 4-5 वटी हुन्छ भन्थ्यौ नि, ठिक्क पर्यो।
आमा, तपाईँ किन आलो घाउमा यसरी नुन छर्किने काम गर्नुहुन्छ भन्नुहोस् त? चुप लाएर बस्न सक्नुहुन्न?
केटो नराम्रो त हैन, अनुहार पनि राम्रै रहेछ, खानदानी पनि रहेछ, कुल घरानको पनि रहेछ। तर काम चाहिँ के गर्दो रहेछ?
पढेकी छे, राम्री छे, अब राम्रै जागिर खाली नि, एकचोटि फोटो हेर त बाबु।
यो केटी त।
आमा, हजुरको सिट कहाँ हो?
पछाडि हो।
यो त मेरो सिट हो त। अनि आफ्नो सिटमा बस्नु त, यो मेरो सिट हो।
नानी मलाई गाह्रो भयो अनि यहीँ बसेको।
अह, म मेरै सिटमा बस्छु, तपाईँ जानु पछाडि।
आमा, हजुर यहाँ बस्नु, यहाँ बस्नु ल।
कस्तो गर्मी भइसक्यो, जाउनु गुरुजी।
कस्तो लाग्यो त केटा?
मलाई केटी मन परेन म हजुर।
फोटो हेर्दा त राम्रै छ बाबा, तर बानी व्यवहार कस्तो छ कुन्नी? अब विवाहपछि जिन्दगी सँगै बिताउने जस्तो कुरो अलिकति सिरियस त हुन पर्यो नि, होइन भन्छु त?
त्यो त हो छोरी, राम्रै छ केटो। मैले उसलाई देखेको पनि छु। पढाइ लेखाइ हाम्रो खानदान सबै मिल्छ।
त्यसो नभन छोरा, तेरो बुवा हजुरले रमेश अङ्कलको छोरीलाई बुहारी बनाउँछु भनेर वचन दिइसक्नु भएको छ रे।
अनि के बुवाको वचन राख्नको लागि मैले आफ्नो जीवन बर्बाद गरौँ त?
यसो गरौँ न त छोरी, एकचोटि तिमी आफै गएर त्यो मान्छेलाई भेट। मान्छे चिन्ने मौका पनि पाइयो।
मैले उसलाई राम्रोसँग चिनिसकेको छु र ऊ कस्ती छ भन्ने कुरा उसले आफ्नो व्यवहारले पनि देखाइसकेकी छ। त्यसैले प्लिज म हजुर, मलाई यो विषयमा कर नगर्नुहोस्।
त्यसो नभन बाबु, यो कुरामा तिमीले नाइ भनेको बुबा हजुरले थाहा पाउनुभयो भने यहाँ अनर्थ हुन्छ। बुवा हजुरको रिस तिमीलाई पनि थाहा छ, कस्तो हुनुहुन्छ भन्ने कुरा। बिन्ती छ छोरा, मेरो लागि भए पनि तिमीले मानिदेऊ।
हे माता, हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुरलाई सम्पूर्ण थाहा छ। म मेरो परिवारको वातावरण देखेर आचित भइसके। किन मेरै परिवारमाथि यस्तो भइरहेको छ? आमा रोगी, बाउ चढिया, त्यसमाथि सौतनी बहिनी भाइ, सौतनी आमा, म एउटी छोरी मान्छेमाथि किन? आफ्नो बाउले लिएर आए, ठिकै छ, सौतेनी भए पनि सबैलाई आफ्नो सम्झेको छु मैले, तर किन उनीहरूले मलाई आफ्नो सम्झिँदैनन्? बाउ गतिलो भएको भए पनि कम्तीमा मलाई आँट भर त हुन्थ्यो। तर माता, यदि मेरो भाग्यमा यस्तै लेखिएको रहेछ भने ठिकै छ, म स्वीकार्न तयार छु। तर हजुरसँग एउटा बिन्ती छ, म माथि एउटा कृपा गरिदिनुहोस् माता। मेरी आमालाई छिटो निको बनाइदिनुहोस् र रोगमुक्त गराइदिनुहोस्। आमा बाहेक मेरो संसारमा कोही पनि छैन माता। मेरी आमा मेरो साथमा हुनुभयो भने म संसार जित्न सक्छु। मेरो रक्षा गर्नुहोस् माता, म माथि यति कृपा गरिदिनुहोस्।
मिरा, ए मिरा,
हजुर काकी।
कस्तो एकसुरे भएर हिँड्ने कि दाउरा लिन जङ्गल जान लागेकी हो?
हजुर।
पैसा लानु पर्दैन?
पैसा? के को पैसा काकी?
लौ हेर बिर्से कि तिमीलाई मैले दुई भारी दाउराको पैसा दिनै बाँकी छ, आऊ लिएर जाऊ।
आशा।
सुन्नुहोस् न, हजुरसँग छ भने बरु अर्को दुई भारी दाउराको पनि पैसा थपेर दिनुहोस् न। आमाको औषधि लानु पनि पैसै पुगेन।
भइहाल्छ नि, लैजाऊ न। बरु तिमी सक्छौ भने अरू पनि दाउरा छिट्टै ल्याइदेऊ न ल। होटेलमा हेर न आगो बालिरहनु पर्छ, दाउरा सकिन लागिसक्यो।
हस् काकी, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले म जान्छु है।
बिचरी मिरा कस्तो दुखी कर्म लिएर जन्मिएकी रहेछ।
यो औषधि बिहान बेलुका टाइम मिलाएर खानुहोस् है।
डाक्टर साहब नमस्ते।
नमस्कार। मिरा, आमाको औषधि सकियो?
होइन, अलिकति त बाँकी नै छ, त्यही पनि बाटो परेको बेलामा लिउँ कि भनेर आएको।
अनि मिरा, कसो छ त नि आमालाई अहिले?
त्यस्तै त हो नि डाक्टर साहब, औषधि खाउन्जेल ठिक भएको जस्तो हुन्छ, औषधि खान छोडेपछि गाह्रो बनाउँछ। अहिले खोकीले चाहिँ साह्रै गाह्रो बनाएको छ आमालाई।
खोकी त चुरोट बिडीले गर्दा होला। दम भएको मान्छे धुम्रपान नगर्नु भएको राम्रो हुन्थ्यो भने मान्नुहुन्न होला, के गर्नु? मिरा, मैले भनेको मान, आमालाई यसरी यहाँ गाह्रो बनाएर नराख। मैले त पेन किलर दिने हो, खाउन्जेल सन्चो हुन्छ, खाना छाडेपछि फेरि गाह्रो हुन्छ। बरु सहरमा लगेर राम्रो हस्पिटलमा राम्रो डक्टरलाई देखाऊ, फेरि पछि आमालाई गाह्रो होला। यत्रो समय भइसक्यो यसरी पेन किलर मात्रै खुवाएर राख्नु हुँदैन, फेरि यसले पछि नराम्रो असर गर्छ। मैले अस्ति नै भनेको होइन?
मिरा,
मिरा के भयो, के टोला कि ल औषधि?
कति पैसा भयो डाक्टर साहब?
अहिलेको 300 भयो,
अस्तिको नि अलिकति बाँकी छ क्यार,
पहिलेको 200 जति बाँकी थियो।
लिनुहोस्।
यो पहिलेको नि कटाइदिउँ कि के गरौँ फेरि?
अँ कटाउनुहोस्।
कि तिमीसित छैन कि पछि फेरि दिँदा हुन्छ कि के गरौँ?
होइन होइन, राख्नुहोस्।
मिरा, मैले भनेको मान, आमालाई बेलैमा उपचार गरायो भने निको हुन्छ। बरु आमालाई सहरमा लाने बेला मलाई भन्नु, त्यहाँ सहरमा मैले चिनेको डक्टरहरू छन्, म भनिदिउँला, तिमीलाई त्यहाँ सजिलो पनि हुन्छ।
हस् डाक्टर साहब, अहिले जान्छु है।
काई साहब, काई साहब, कतिनी साहब।
ए, गुरु आउनु भएको रहेछ। नमस्कार गुरु।
नमस्कार।
नमस्कार गुरु, बसौँ।
हस् हस्।
बसौँ।
हरिओम हरिओम। ल हजुर, चिना साई ट्वाक्क पारेर अनि ग्रह दशा पूजापाठ गरेर मिलाएर ल्याइदिएको छु। के गर्नु हजुर, नमिलाइकन पनि त भएन नि, फेरि काइसाब रिसाउनु होला।
होइन, कसको चिना साहित्यको कुरा गर्दै हुनुहुन्छ हजुरले?
कसको हुनु र सानो काजी? हजुर अनि हजुरको हुनेवाला दुलैको नि।
म हजुर, यो सब के हो? मैले त कुरै बुझ्न सकिनँ नि।
कुरा म बुझाउँछु छोरा तँलाई। पण्डित आएछन्, बस। अनि चिना मिलायो त पण्डित?
मिलायो नि काइसाब, नमिलाएर त हुँदै भएन नि।
ल ठिक छ। सुन छोरा, अब यता पण्डितले पनि चिना मिलाए, उता रमेश अङ्कलसँग पनि कुरा मिल्यो। अब तेरो बिहे गरेर बुहारी घरमा भित्र्याइसकेपछि मात्रै त सहर जालास्।
तर अचानक
अचानक कहाँ हुनु छोरा, तिम्रो पनि त बिहे गर्ने उमेर भइसक्यो। हेर, तिमी सरका साथीहरूको बच्चा बच्ची भइसक्यो, हामीलाई पनि नाति नातिना खेलाउन रहर छ।
काजी साहब, काजी साहब,
के भयो रानी?
त्यो मानेले हाम्रो खेतको पानी काटेर आफ्नो खेततिर लाउँदैछ।
यो कुरा यहाँ आएर मलाई सुनाउनुको सट्टा त्यो मानेलाई सबक सिकाउन किन सकिनस्? आफ्नो खेतको पानी अरूले लगेको देखि देखि यहाँ मलाई आएर भन्ने हो? बाजी मोरा, जा त्यसका हात खुट्टा बाँधेर लिएर आइजा।
पक्रिनुहोस्। बुवा हजुर, यस्तो गर्नु राम्रो होइन।
गौरव, के बोलेको तैँले यो? तँलाई यो विषयमा केही पनि थाहा छैन। आजसम्म हाम्रो खेतको पानी अरू कसैले लाने आँट गरेको मलाई थाहा छैन। आज त्यो मानेले लाने आँट कसरी गर्यो?
बुवा हजुर, यो विषयमा बसेर पनि त सल्लाह गर्न सकिन्छ नि। उहाँले पानी नै त लानुभएको हो नि, हाम्रो खेतै लानुभएको होइन क्यारे?
गौरव, मैले भनिसकेको छु त यो विषयमा नबोल। पार्वती, यसलाई भित्र लगेर सम्झाऊ।
कजिनी साहब, हस् त, म पनि लाग्छु।
किन र गुरु, चिया त पिएर जानुहोस्।
एक कप चियाको लोभमा ज्यान धराप राखेर यहाँ बस्नुभन्दा जानु नै उत्तम होला।
गुरु, के भयो?
केही होइन सानकाजी, हस् त, म अहिले जान्छु। हस् त कजिनी, अहिले म लाग्छु।
म हजुर, मलाई बुवा हजुरको स्वभाव मन परेन। यस्तो राक्षसी व्यवहार पनि देखाउने हो त?
दिदी, ए दिदी, दिदी, हजुर बहिनी। ल न दिदी, मेरो बुढालाई बचाउनु पर्यो, मार्छन् काजीले। काजीले? कमला, मेरो पनि आफ्नो परिवार छ, परिवार बचाउनु पर्छ, म यसमा केही गर्न सक्दिनँ कमला। ए भगवान, अब मैले के गर्ने? दाइ, दाइ, ल न मेरो बुढालाई बचाउनु पर्यो।
होइन, के भयो र तिम्रो बुढालाई?
खेतमा पानी काटेको न्युमा काजीले।
काजीले? मलाई माफ गर बहिनी, म यो काजीको मामलामा चाहिँ पर्न चाहन्न है। बरु तिमी यसरी रुँदै भौतारिनुभन्दा खुरुक्क गएर काजी साहबको घरमा गएर माफी माग्यो भने तिम्रो बुढाको जीवन बाँच्न सक्छ। जाऊ बरु छिटो जाऊ, गइहाल।
आमा, कजिने आमा, कजिने आमा, लौ न, मेरो बुढालाई बचाइदिनु पर्यो, काजी साहबले मार्नुहुन्छ।
के भयो कमला? हामी केही पनि गर्न सक्दैनौँ। किन जान्ने भएर तेरो बुढाले पानी काटेर आफूतिर लानु परेको?
म हजुर, हजुर पनि होइन, जब त्यति पानीको लागि यत्रो ठुलो रडाको के भइरहेको छ यहाँ?
लौ न सानो काजी, बिन्ती छ, मेरो बुढालाई बचाइदिनुहोस् न, उहाँभन्दा मेरो कोही छैन सहारा।
चिन्ता नगर्नुहोस् काकी, म काकालाई केही पनि हुन दिन्न। हिँड्नुहोस्।
गौरव, के त अब आफ्नै बुवा हजुरको विरुद्धमा जान्छस्?
म हजुर, म कसैको विरुद्धमा जान खोजेको होइन, मात्र एउटा निर्दोष व्यक्तिलाई बचाउन खोजेको। जाउँ काकी।
गौरव, हे भगवान, अनिष्ट र अनर्थ हुनबाट बचाइदिनु होला।
मैले तपाईँको खेतको पानी लगेको होइन काजी, बरु तपाईँले चाहिँ मेरो खेतको पानी लानुभएको हो। मैले त मेरो अधिकार मात्र लिन खोजेको हुँ।
कुन चाहिँ अधिकारको कुरा गरेको तैँले? त छुसीले मसँग अधिकारको कुरा गर्ने? ठोक!
बुवा हजुर, यो के गर्दै हुनुहुन्छ हजुरले? देशमा अहिले लोकतन्त्र आइसकेको छ बुवा हजुर, तर हजुर भने पञ्चायत कालको शोषकी र सामन्ती जस्तो व्यवहार गर्दै हुनुहुन्छ। हामीले आफूले आफैलाई काजी भन्ठान्छौँ, तर अहिलेको समयमा हामी काजी होइनौँ बुवा हजुर। समय परिवर्तन भइसकेको छ, हामी भ्रममा छौँ, भ्रममा। अहिले त कानुन लाग्छ, कानुन।
आयो होला देशमा लोकतन्त्र, तर यो मेरो गाउँ हो, यहाँ शासन पनि मेरो चल्छ, हुकुम पनि सबैले मेरो मान्नुपर्छ। है
धन्यवाद सानो काजी, भगवान् सधैँ तपाईँको दाहिने हुन्। तपाईँलाई कति दुख्यो होला है।
काकी, काकालाई लिएर जानुहोस्।
त्यस्तो बाउको यस्तो छोरा, म त अचम्ममा परेँ। कस्तो राम्रो मन, कस्तो मायालु स्वभाव।
के भयो, किन एकहोरो टोलाइरहेको?
पार्वती, पार्वती, कहाँ छौ तिमी? पार्वती, कहाँ गएको थियौ तिमी?
साथीकोमा गएको थिएँ बुवा हजुर।
साथीकोमा गएको थिएँ बुवा हजुर। आमा खोइ, खोइ आमा? सम्झाउ तिम्रो छोरालाई, म छोरा पनि भन्दिनँ फेरि। 2-4 वर्ष सहर के बसेको थियो, अहिले बाउलाई आएर सम्झाउने भइसक्यो त्यो। मेरो बाटो अवरोध गर्न खोज्ने मेरो छोरो मसँग मुखमुखै लाग्ने।
नलागेर के गरोस् त बिचारी, यो एउटीले कता के मात्रै गरोस्, धन्न छोरी भएर घर धानेकी छे।
आमा जाऊ।
लिएर आइस। अनि तँलाई खोइ त?
हामी खाइहाल्छौँ नि, खानु न हजुर।
छोरी, एक गिलास रक्सी देऊ न। अबको एक गिलास पछि एक थोपो थप्दा नि थप्दिनँ, माग्दा पनि माग्दिनँ। धरो धर्म मारुले खाओस् ल।
हे भगवान, पर्दैन के भयो के बुवा? अब एक ग्लास तातो भात खाएर सुत्नुहोस् त, धेरै रक्सी पिउनु हुँदैन। अघि नै दिएकोले पुगिहाल्यो नि।
ए छोरी, अब मलाई एक गिलास रक्सी मात्रै देऊ न, अघिकोले पुगेन क्या। अघि भने त मैले, अब एक गिलास पछि एक थोपो माग्दा नि माग्दिनँ, थप्दा नि थप्दिनँ, एक गिलास देऊ न है।
नाइ भयो, अब म त दिँदै दिन्न। झन् बाहिर बाहिर खाएर किन हिँड्नुहुन्छ भनेर घरमा लिएर आइदिएको, झन् बढी झन् बढी। किन यस्तो हुनुभएको के बुवा तपाईँ? म त अब मरे पनि दिन्न।
तिमीले कमाएर ल्याइदिए पनि त्यो मेरै सम्पत्ति हो, अनि मैले त्यो सम्पत्ति खान नपाउनु त?
यी हो तिम्रो सम्पत्ति। यो सम्पत्ति त सबै मेरो छोरीले कमाएको, तिम्रो सम्पत्ति त सबै कुकुरको मुखमा बगाइहाल्यो नि।
के भनिस् छोरी? तिमीलाई लाग्यो होला है छोरी, सरी सरी है, मैले जानी जानी गरेँ होइन, मलाई माफ गरिदे छोरी। छोरी छोरी, मलाई माफ गरिदेऊ न छोरी, मैले जानी जानी गरेको होइन छोरी, मलाई माफ गरिदेऊ, म खुट्टा ढोग्छु बरु। छोरी मलाई माफ गरिदेऊ, लाग्यो है दुःख।
के भनौँ बाबु, तिम्रो बुवा हजुरको रिसै कडा छ। उहाँले भने जस्तो भएन भने सहनै सक्नुहुन्न।
तर यस्तो बानी त राम्रो होइन नि मुवा हजुर। उहाँ त यो गाउँको काजी हुनुहुन्छ। काजी भएर त गाउँका सबै गाउँलेहरूलाई दया माया गरेर सहयोग गरेर मिलाएर पो राख्न सक्नुपर्छ त।
थाहा छ मलाई, तर के गरौँ, मैले भनेको केही सुन्नुहुन्न। मेरो यो घरको इज्जत हो। मेरो बाउ बाजे बराजुले हिँडेको बाटो हिँडेको छु, धेरै मलाई नकरा भनेर भन्नुहुन्छ। म के गरौँ भन् त बाबु।
पार्वती, ए पार्वती, खोइ त यहाँ पानी सानी केही पनि राख्दै रहन्छ त।
हजुर। हस्, म पानी लिएर आउँछु।
मुवा हजुर, हजुर जानुहोस्, बुवा हजुरलाई पानी लगाइदिनुहोस्।
ल ल बाबु, चिन्ता नगर, समयले सब ठिक गर्छ। त सुत अब, म नि जान्छु।
हस् मुवा हजुर।
ल सुत है।
मैले कसरी मेरो बुवा हजुरलाई सम्झाउने होला?
काकी नमस्कार।
नमस्ते।
चिन्नु भएन मलाई? म गौरव, काजीको छोरा।
काजीको छोरा गौरव।
हजुर।
कसरी चिन्नु त? अब एक दुईचोटि देखेको सानो थियो, अब अहिले यत्रो लाठे भइसकेछ। जाउँ बसौँ।
दादा,
है, खोल्दे यसलाई। तेरो मुख हेरेर मात्रै जिउँदो छोडिदिँदैछु यसलाई।
पर्खनुहोस्, तपाईँ यहाँ नबस्नुहोस्, कृपया तपाईँ यहाँबाट गइहाल्नुहोस्।
बाबु, ऊ मेरो छोरी मिरा।
हाई, नमस्ते, म गौरव।
तपाईँ यहाँबाट जानुहोस् भनेको सुन्नु भएन है? तपाईँको बुवाले अहिले तपाईँ यहाँ आएको कुरा थाहा पाउनु भयो भने हामीलाई पनि मार्नुहुन्छ। जानुहोस्।
होइन, कस्तो कुरा गरेकी तिमीले? काकी, हाम्रो घरसँग तपाईँहरूको सम्बन्ध राम्रो छैन हो र?
हामीले त राम्रो मान्छे नि बाबु, तर तिम्रो बाउले हामीलाई देखिसन्नन्। तिमीहरू भनेको धनी ठुलो बडा मान्छे, हामी भनेको सानो गरिब मान्छे।
कस्तो कुरा गर्नुभएको काकी? अब धनी ठुला बडा मान्छे भन्ने पनि हुन्छ त, मान्छे त सबै मान्छे हुन् नि। अझ गाउँका मान्छेहरू त सबैजना एउटै परिवार जस्तो भएर मिलेर पो बस्न सक्नुपर्छ त।
त्यो त तपाईँको बुवाले सोच्नुपर्ने कुरा हो नि। उहाँको नजरमा त हामी गरिब मान्छे नै होइन जस्तो गर्नुहुन्छ।
ए, त्यही भएर पो तिमीले मसँग त्यस्तो व्यवहार गरे कि? अनि त्यस्तो कुरा मलाई के थाहा त? काकी, आजसम्म मेरो बुवा हजुरले तपाईँहरूमाथि जे जति नराम्रो व्यवहार गर्नुभयो, मेरो बुवा हजुरको तर्फबाट तपाईँहरूसँग म माफी माग्न चाहन्छु।
र पनि अब आइन्दादेखि तपाईँ यहाँ नआउनुहोला।
किन नआउनु? आउनु पर्छ, हो आउनु पर्छ। एउटै गाउँ छरछिमेकी भएपछि एक अर्काकोमा नगएर हुन्छ त? जानु नि पर्छ, आउनु नि पर्छ।
काका नमस्कार।
नमस्ते बाबु।
मिरा, त्यो हिजोको काकाको घर कहाँ हो?
को हिजो चौतारामा कुटाइ खाने माने काकाको?
हो हो।
अलिक तल जानुपर्छ।
ए, मलाई देखाइदिन सक्छु?
आफै जानु न, देखिहाल्नुहुन्छ नि। सहरमा कस्तो कस्तो ठाउँ पत्ता लगाएर बस्नु भएको मान्छे गाउँमा जाब एउटा घर पत्ता लगाउन सक्नुहुन्न?
छोरी जाऊ न त जाऊ, बाबुलाई देखाइदेऊ। आखिर तिमी पानी लिन जाने बाटो पनि त्यही नै पर्छ।
त्यही त, जाऊ न छोरी जाऊ, देखाइदेऊ।
ल ल जाम हिँड्नुहोस्।
ए बाबु
किन काका?
भयो, नभन्नु क्यारे।
ल भन्नुहोस् न अङ्कल, के थियो?
थोडा 100 रुपियाँ होला कि?
ला अङ्कल, मैले त पर्स नै बोकिनँ।
के भएको के बुवा तपाईँ? जाम हिँड्नुहोस्।
काका म पछि दिन्छु नि तपाईँलाई, हस् है।
कस्तो लाज पचेको हो, थुक्क लाज पच्यो हो। हुँदा हुँदा हाम्रो अगाडि भिखारी जस्तो पैसा माग्न थाल्यो होइन? यो जड्याले कहिले सुख नदिनु भयो, जहिले पनि रक्सी धोकेर आएको छ।
अनि के भयो त? मैले काजीको छोरासँग पो मागे हो त, अरूसँग मागे हो र? अब काजीको छोरासँग नि माग्न नहुने भए तँ दे न त मलाई गोडा 100 रुपियाँ।
अँ, म तिमीलाई पैसा दिन्छु नि, त्यो 100 रुपियाँ भयो भने त मलाई 3-4 दिन दबाई खान पुग्छ।
अनि मैले पनि त त्यो मेरो दबाई खानै मागे त हो नि।
हो हो, तिमीले एकदम राम्रो दबाई खाँदै हिँडेका छौ, बिहानै बिहानै खाली पेटमा रक्सी धोकेर हिँडेका छौ, मर्छौ तिमी एक दिन कलेजो डढेर।
म मरे नि बाँचे नि तिमीहरूलाई के को टन टन भने? तिमीहरूले मलाई कम्ता मानसिक तनाव दिएका छौ।
त्यो मलाई मात्रै।
ठुली आमा खै ल्याउनुहोस् गाग्री, म लगिदिन्छु घरसम्म।
होस् नानी, घर आइपुग्यो, म बिस्तारै लैजान्छु।
ल्याउनुहोस् न, अलिकति भए नि हजुरलाई सजिलो हुन्छ। ल बिस्तारै आउनुहोस् है।
साह्रै मनकारी छिन् हाम्री मिरा, अरूको दुःख देख्नै सक्दिनन्, के गर्नु र। बाबु, मिराले राम्रो घर गरेर खान्छन्, तिम्रो जोडी पनि सुहाउँदो छ है बाबु। मिरा कति चाँडो पुरा लाग्यो। सुन त, केटो एकदम राम्रो छ, तिमीहरूको जोडी एकदम सुहाउँछ।
ए ठुलो मम्मी पनि जे पाए त्यही। ल हजुर जानु, म जान्छु ल। के भएको कि तपाईँ गाउँमै जन्मिएर गाउँमै हुर्किएर गाउँकै बाटो हिँड्न जान्नुहुन्न भने अलि त्यत्रो भिडबाट लडेको भए। ल यही हो माने काकाको घर। काका, ए काका, काकी,
हजुर को हो?
म के मिरा।
ए मिरा पो रहेछ।
ल काकी, पाहुना लिएर आइदिएको छु, मजाले मेजबानी खुवाउनु होला। म चाहिँ पानी लिन लागेँ, बस्नु।
नमस्ते काका।
नमस्ते बाबु, आउनु न बस्नु।
हुन्छ, काका कहाँ हुनुहुन्छ?
ए काका यहीँ तल हुन्छ, म बोलाइहाल्छु, आउनु त, बस्दै गर्नु। ए हजुर सुन्नुहोस् त, यहाँ आउनु न एकछिन, सानो काजी आउनु भएको रहेछ।
के भयो?
बस्नु न बाबु।
हुन्छ काका, नमस्कार।
नमस्कार। अनि यतातिर के कति कामले आउनुभयो गौरव बाबु?
काका, म त हिजोको कुरामा हजुरसँग माफी माग्न आएको। मेरो बुवाजुले हजुरमाथि गर्नु नहुने व्यवहार गर्नुभयो। मेरो बुवाजुको तर्फबाट म माफी माग्न चाहन्छु।
ठिकै छ सानो काजी, हामी गरिब दुखी निमुखाको यस्तै हो कर्म। यस्तो घटना त यो गाउँमा धेरै पटक धेरैजनामाथि घटिसकेको छ।
यस्तो भनेर कहाँ हुन्छ काकी? आफूले गल्ती नगरेसी, आफूबाट गल्ती नभएसी यसरी अन्याय सहेर बस्नु हुँदैन। आफूमाथि भएको अन्याय र अत्याचारको प्रतिकार गर्नुपर्छ।
भन्न सजिलो छ सानो काजी, तर काजी साहबको विरुद्धमा बोल्ने आँट कसको छ र यो गाउँमा? अलिकति आँट उहाँले गर्नुहुन्थ्यो, उहाँको पनि हालत यस्तो बनाइदिइहाले। अब सहनु बाहेक कुनै विकल्प छैन। भन्छन् नि सहे कि रह्यो भनेर, अब त्यही नै बुद्धिमानी हुन्छ।
हुँदैन यो बुद्धिमानी। त्यो मिरेलाई यो घरको बुहारी बनाएर भित्र्याउँ, त्यो जड्या रामेलाई म अब सम्धि भनौँ, यो कदापि हुन सक्दैन।
किन मूर्ख बन्नुहुन्छ तपाईँ? छोराको खुसीमा नै हामीले आत्मसात गर्नुपर्छ। सत्य कुरा के हो त्यो पनि थाहा छैन। छोरा होस् सबै कुरा थाहा हुन्छ।
को आओस् भन्दै हुनुहुन्छ? हामी त आइसक्यौँ त। नमस्ते। ल आदमी ल।
बस। अनि खबरै नगरी एक्कासी आइस त।
लौ, आफ्नो घरमा आउन पनि खबर गरिरहनुपर्छ र। अनि खोइ त मेरो ज्वाइँ साहब?
म त तिमीलाई नै कुरेर बसिरहेको।
किन नि? कि फेरि अरू कसैको घर देखाइदिनु पर्यो कि लड्छु भनेर डर लाग्यो?
तिम्रो हात समाएर हिँड्न पाए त जीवनभर म लडिन थिएँ, त्यसमा म ढुक्क छु।
ओ हेलो, तपाईँलाई निन्द्रा पुगेको छैन जस्तो छ, जानुस् गएर सुत्नुहोस्।
ल, म सुतेको त राति।
अनि किन त फेरि? ल ल अहिले म जान्छु, मेरो आमालाई दबाई खुवाउने बेला भयो। फेरि कसैको घर जानु पर्यो भने मलाई भन्नुहोस् है, म लगिदिन्छु। अनि अर्को कुरा, गाउँको बाटो राम्रोसँग हेरेर हिँड्नुहोस्, फेरि लडिएला अघि जस्तै।
दादा, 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 एकछिन पर्खनुहोस् न। तपाईँलाई भेट्न भनेर कटल अङ्कल र प्रिया दिदी घरमै आउनु भएको छ।
मलाई त प्रिया मनै परेकी छैन।
अब मन नपरेर के गर्नु, घरमै आउनु भएको छ, एकचोटि गएर भेटिदिनु न।
म भेट्दिनँ के, जान्न म।
जान्न भनेर हुन्न के दादा, एकचोटि त भेटिदिनु, एकचोटि जाँदैमा तपाईँको के जान्छ? हिँड्नु दादा, घरमै आउनु भएको छ।
म जान्न के, त जा,
यहाँ दाइ तपाईँ पनि हिँड्नु न। नडराउनु के दादा, आफ्नो भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ।
कहाँ त्यसो भनेर हुन्छ? यिनीहरूको बिहे हामीले गरिदिने हो, हाम्रो इच्छा अनुसार हुनुपर्छ।
त्यो त ठिक छ, त नहतारिन, एकछिन पक, ती दुईको के कुरा हुन्छ त्यसपछि सोचौँला।
कुरा यही नै हो गौरव, यदि तिमीले हुन्छ भन्यौ भने म पनि त्यही अनुसार गर्छु।
म त के भनौँ र खै, यदि यही क्वेसन मैले तिमीलाई गरेँ भने तिम्रो एन्सर के आउला? मेरो पनि सेम एन्सर, नो।
नो होइन, यस। गौरव, तिम्रो बुवा हजुरलाई नो भनेको मन पर्दैन। तिमीलाई मैले सम्झाइरहनु पर्दैन होला त।
विवाह जस्तो कुरा दुवैजनाले एकले अर्कालाई त बुझ्नु पर्यो नि, होइन र मुवा हजुर? भोलि एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ भएर छुट्नु पर्यो भने त दुवैजनाको लाइफ बर्बाद हुँदैन र?
समय छ त अझै, सँगै हिँड, सँगै घुम, सँगै बस। ल ल, धेरै कुरा नगर, उता बुबा हजुर रिसाउनुहुन्छ।
रिसाइहाल्छु नि, हामी बिचमा पनि यस्तो कुरा हुन्छ।
कस्तो कुरा भन्नुभएको हो र हजुर?
यसका कुरा क्या पार्वती, यो कटुवालेका कुरा। अब यसकी छोरीलाई हाम्रो घरको बुहारी बनाएर भित्र्याउँदा हामीले दाइजो खोज्छौँ र?
हो नि हजुर, भगवानको कृपाले सबै कुरा पुगेकै छ, नपुग्दो के छ र?
यतिको घरमा बुहारी भएर भित्र नपाउनु मेरी छोरीको लागि त भाग्यको कुरा हो नि।
आहा, हेर त कस्तो सुहाएको जोडी।
म हजुर, मैले तरकारी काटेर ठिक्क पारिसकेँ।
ल त हजुर, हामी लाग्छौँ अब।
ल कहाँको लाग्ने कुरा गर्नुभएको?
ल छोरी जाऊ।
खाना नखाइकन जान पाइँदैन, म खाना बनाउँछु, खाना खान मात्रै जाने।
त्यहाँ हेर न यसले हजुर अरे मलाई। कटवाल, तैँले छोरीलाई अहिलेसम्म हाम्रो घरको बुहारी बनाइसकेका छैनस्। हाम्रो संस्कारले के भन्छ भनेदेखि छोरी दिएको घरमा चाहिँ पछि चाहिँ नखाने हो, अहिले दिइसकेका छैनस्, खाएर जाने। ल मिठो मिठो बनाएर
ठिक भनिस्, ठिक भनिस् बाबा। छोरी खाएर जाने, बस्ने हो, खाएर जाने छोरी।
अब बस्छस् नि?
अब
आमा जाऊ लु।
म खान्न, खानु मन छैन।
कहाँ त्यस्तो भनेर हुन्छ, खानेकुरा त खानु पर्यो नि। अन्न पानीको शरीर नखाइ बसेर हुन्छ? ल यति खानु त, अनि दबाई खानुपर्छ।
भयो छोरी। छोरी,
हजुर।
किन म जस्तोको कोखबाट जन्म लिइस्? साह्रै गाह्रो भयो तँलाई।
यसरी नरुनुहोस् न आमा, मलाई केही गाह्रो भएको छैन। तपाईँलाई यो रोगबाट मुक्त गराउन पाए म ढुक्क हुने थिएँ।
हुन्न छोरी, अब मेरो रोग निको हुन्न। मेरो मनले हार खाइसकेको छ।
आमा त्यस्तो नभन्नुहोस् न।
मलाई साह्रै चिन्ता लाग्न थालेको छ छोरी। म मरेँ भने तेरो हाल के होला? बाउ भनौँको त हाल त्यस्तो छ।
बुवालाई मात्र पनि दोष नदिनुहोस् आमा, हामी सबैको गल्ती छ। सबैले खालि त्यही बुवालाई मात्रै टोक्छौँ। मलाई त बुवाको माया लाग्छ। हो, म मान्छु समय र परिस्थितिले यो सब गराउँदै लिएर आयो, तर जति बेला पनि त्यही कुरालाई लिएर खालि टोकिरहँदा पनि मान्छेको मन मरेर आउँछ नि आमा। सायद त्यही कारणले होला बुवाले रक्सी खाँदै हिँड्नु भएको जस्तो लाग्छ मलाई। सौतनी आमाले त राम्रो व्यवहार गर्नु भएन भएन, हजुरले त बुवालाई राम्रो व्यवहार गरिदिनुहोस् आमा।
पर्दैन, पर्दै पर्दैन। मलाई अरूले राम्रो व्यवहार गर्नै पर्दैन। मलाई त मात्र मेरी छोरीले माया गर्दै पुग्छ। छोरी, मलाई भात ल्याउ न, साह्रै भोक लागेको छ।
किन बाहिरको मान्छेलाई खान दिएन?
आमा, मैले हजुरलाई अघि नै भर्खरै सम्झाएको होइन? एकैछिन है बुवा, म लिएर आइदिन्छु।
तिम्रो कान्छीलाई लिन जान पर्दैन? अब लिन नगए नआउने होला त्यो मालिक नि। खुरुक्क लिन गइहाल है, नल्याउनु ल्याइसक्यौ। वरपर छर छिमेक समाजको पनि डर बोक।
मेरो अगाडि त्यसको कुरा नगरे भनिदिएको छु मैले।
अब नगर भनेर पाइन्छ? नगर्नु गल्ती गरिसक्यौ, अब लोक लाज राख्नुलाई।
त्यसको बारेमा नबोल, त आफै गएर लिएर आइज।
बुवा खाना। हजुर किन त्यसरी रिसाउनु भएको बुवा? आमाले त ठिकै भन्नुभएको हो नि।
छोरी।
ल भयो, खाना खानु, यो विषयमा पछि कुरा गरौँ। ल हेर, हातै नधोइकन खाना खानु भएको, हात धुनु न।
छोरी भयो, म मेरो छोरी भयो, पुग्यो, मैले खाएँ।
खानु न थोरै।
राखु त, म अगाइसकेँ।
गजिनी, तिमीलाई कस्तो लाग्यो त हुनेवाला बुहारी?
हेलो हेलो,
को हो र?
खै को नयाँ नम्बरबाट आएको छ?
बोल्दैन।
खै त मैले सोधेको प्रश्नको जवाफ दिइनौ त।
मैले के बोल्नु खै? मैले बोलेको कुनै अर्थ त छैन। सबै हजुरकै निर्णय चल्छ, के बोल्नु के नबोल्नु।
बोल न, यो विषयमा त तिमी पनि बोल्नुपर्छ। तिम्रो पनि त छोरा हो नि। जे होस्, मलाई चाहिँ हुनेवाला बुहारी असाध्यै मन पर्यो। अब प्रियालाई नै बुहारी बनाएर भित्र्याउनु पर्छ।
मैले भनिसकेँ त, मैले बोलेको कुनै अर्थ छैन भनेर। तपाईँले त निर्णय गरिसक्नु भएछ त, फेरि मलाई के सोधिरहनुहुन्छ? तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। फेरि त्यही नम्बरबाट फोन आयो।
किन घुमाउरो कुरा गरिराखे कि? कुरा के हो स्पष्ट भन न।
अस्ति पण्डितकोमा चिना देखाउन जाँदा
सानो काजी र यो चिनावाला नानीको ग्रह र नक्षत्र अलिक फरक रहेछ। दुवैको चन्द्रमा गएर राहुको छैटौँ स्थानमा बसेको छ।
पण्डितको कुरालाई अविश्वास गरेर जाना जानी छोराको जिन्दगी।
भयो भयो, अब नबोल। मैले वचन दिइसकेको छु कटुवाललाई। त्यो मेरो सानैदेखिको साथी हो। हेलो हेलो, को होस् त? किन नबोलेको? को भने?
ओए, किन रिसाएर कराएको त? म कटुवाल के, नरिसा न अब। ल म गाडी चढेँ है त। म गएँ भन्नको लागि फोन गरेको नि, अब त फोन बोक्दैन, त्यही भएर छोरीको फोनमा कल गरेको नि।
ए तँ पो हो। हेर्न, यहाँ त एउटा नयाँ नम्बरबाट फोन आएर दिक्क बनाइरहेको थियो, त्यही भएर तँ परिछस्। ल ल, राम्रोसँग जा, पुगेपछि फोन गर है।
ल ल ल, धेरै रिसाउनुहुन्न, रिस्का आफू बुद्धिखाहरू हुन्छ नि फेरि। ल हामी गयौँ है त।
जो पाए त्यसलाई नम्बर नदिएस्, राम्रोसँग पढ्ने।
काजी साहब,
ए तिमीहरू तिनजना गएको होइन र ऊ कटुवाललाई पुर्याउन? अनि भीमे गौरव खै त?
काजी साहब, भीमेको बुवा बिमारी हुनुभयो भनेर एक्कासी खबर आयो, त्यही भएर ऊ घर गयो। अनि सानो काजी साहब मेरो सानो काम छ भनेर पँधेराबाटै छुट्टिनु भयो।
कस्तो काम रहेछ त्यसको, कहाँ गयो त्यो?
कहाँ जानु नि, कटुवाल अङ्कललाई माथि गाडी चढ्ने ठाउँसम्म छोडेर आएको।
अनि मन पर्यो त?
के कुरा?
ल कस्तो बुझेर नि बुझपत्ता कस्तो गर्नुभएको हौ, अचम्मै छ।
ए के लाग्छ तिमीलाई, मैले मन पराएँ कि मन पराइन होला?
मन पराउनु भयो होला नि, धनी छे, पक्कै पनि राम्री होली, बुझकी छे होली।
मिरा, पढेका मान्छेहरू सबैजना बुझकी हुन्छन् भन्ने छैन। रह्यो कुरा धनी र राम्रीको, मानिस रूपले मात्रै राम्रो र राम्री भएर हुँदैन, मन सफा हुन जरुरी छ। अब धन भनेको त हातको मैला न हो। परिश्रम गरिसकेपछि धन त जसरी पनि कमाइन्छ। तिमी र उसमा मैले धेरै फरक पाएको छु। तिमी मनको सफा छौ, सहयोगी भावनाको छौ, तर उसमा
भयो, अरूको कुरा काट्नु राम्रो होइन, तपाईँ जानुहोस्। फेरि अहिले गाउँलेहरूले देख्यो भने हाम्रो कुरा काट्छन्।
ल। अनि भर्खरै तिमीले कुरा काट्नु राम्रो होइन भने कि होइनौ त?
ए भगवान्, हामीले पो अरूको कुरा काट्नु राम्रो होइन भनेको, अरूले त हाम्रो कुरा काटिहाल्छन् नि। हजुरको बेको कुरा चलिरहेछ, फेरि अप्ठ्यारो पर्ला नि हजुरलाई।
केही अप्ठ्यारो पर्दैन, कुरा पो चलेको हो त बिहेको, बिहे नै त भइसकेको छैन नि।
ल अब कुरा चलेपछि बिहे पनि भइहाल्छ नि। भयो कि जानु न, जानु न, किन के
मिरा खोइ ल्याऊ, म तिमीलाई दाउरा चिर्न सघाइदिन्छु।
पर्दैन
ल्याउ न,
पर्दैन कि आलीको बाटो त राम्रोसँग हिँड्न नजान्नेले मलाई के दाउरा चिर्न सघाउनुहुन्छ र?
ए ल्याउ न, म सघाइदिन्छु। हे तेरिका, म चिर्छु कि, ल्याउ त। ल
ल
अहिले त गएर बस है।
हस्,
तेरिका
मैले भन्दै थिएँ जानुहुन्न भनेर।
आउँछ कि आउँछ मलाई।
ल के भयो? खै ल हेर रगतै रगत भएछ। जामिनु स्वास्थ्य चौकी।
मेरो मोबाइल नै मुवा हजुरसँग हुन्छ त म के गरौँ?
यत्रो टाइम हुँदा पनि मलाई एक कल गर्नुपर्छ जस्तो लागेन है तिमीलाई?
कसरी गरौँ म? घरमा सबैजना हुनुहुन्छ। अझ अहिले त दादा पनि आउनुभएको छ। पहिला पो दादा हुनुहुन्थेन, बुवा हजुर पनि बाहिर निस्किनुहुन्थ्यो र म हजुरको आँखा छलेर गर्थे। अहिले त
प्लिज यो बहाना नबनाऊ। मन भएर माया भए जसरी पनि गर्थ्यौ। मलाई डिसिजन देऊ, माया गर्छौ कि नै? किन केही नबोलेको? प्लिज भन छिटो।
म
गरिमा, ए गरिमा, के हो तेरो पारा? दिउँसै ढोका थुनेर मोबाइलमा कोसँग गफ गरिराखेको?
कोहीसँग होइन मुवा हजुर,
अझ ढड्छस् मलाई, छिटो भन।
कोहीसँग होइन। म त टाउको दुखेर सुतिरहेको थिएँ।
अघि फोन गरेको नम्बरमा फेरि डायल गर त। छिटो गर भनेको सुनिनस्? गरेर लाउड स्पिकर गर, अझ गर भनेको। खैले त
मलाई थाहा थियो तिमीले कल गर्छौ भनेर। माया गर्दो रहेछौ। Thank you Garima, I love you Garima, love you.
Mukesh.
पख तँलाई,
मुवा हजुर, बिन्ती छ, यो कुरा बुवा हजुरलाई र दादालाई नभनिदिनु।
तँलाई त्यत्रो सम्झाउँदा पनि भएन होइन? पख अब
म बिस्तारै मिलाउँछु, प्लिज नरिसाउनु न।
के मिलाउँछस् तैँले?
हजुरले कुरै बुझ्नु भएको छैन, म मिलाउँछु के।
के मिलाउँछस्? हाम्रो नाक काटेपछि मिलाउँछस्?
मुकेश जिद्दी छ, त्यसले जे पनि गर्न सक्छ मुवा हजुर।
गरिहाल्छ नि गजडियाले। सङ्गत राम्रो भए पो अरूको इज्जतको ख्याल राख्छ। त्यस्तालाई न आफ्नो इज्जतको डर छ न अरूको। ख मेरो कसम, कसम खा, कसम खा मेरो। अबदेखि आइन्दा त्योसँग भेट्दिन पनि बोल्दिन पनि भनेर, नत्र तेरो दादा हजुर र बुवा हजुरलाई भनिदिन्छु।
कसम मुवा हजुर, अबदेखि
मेरो कसम खा, मेरो कसम खा।
कसम।
ए बुढी, बुढी, ए बुढी, बुढी, ए बुढी,
के भयो, किन कराएको?
तँ एउटा हरियो 100को नोट then.
किन, केलाई चाहियो? बिहान बिहान रक्सी धोक्नलाई होला होइन?
हे तेरी, होइन क्या होइन, काम छ, खुरुक्क then.
छैन भनेको, मलाई कहाँबाट आउँछ पैसा?
तँलाई त छोरीले राख्नु दिया होला नि।
अँ, मलाई छोरीले यति ल्याएर राखिदिएछ। बिचारी मिराले कता कता मात्रै टारोस्। मेरो औषधि सकिन लागिसक्यो, पैसा भएको भए त्यसले ल्याइदिइसक्थे। तिमीलाई त केही वास्ता भए पो। म मरोस् कि बाँचोस्, त्यो कान्छीलाई फोन गरेर बोलाऊ, नल्याउनु ल्याइहाल्यौ।
सक्दिनँ म, जाबो 100 रुपियाँ माग्दा यत्रो ठुलो भाषण।
मैले भनेको मान है, खुरुक्क न बोलाऊ।
सक्दिनँ म कसैलाई बोलाउन, तिमी आफै बोलाऊ।
तिम्रो सस्नी म किन बोलाऊ? फेरि कहाँ हिँडेको?
जता हिँडे नि तिमीलाई के मतलब?
घरमा कोही पनि छैन, छोरी पनि दाउरा लिन गएकी छे, घरमा गाई बस्तु भोक्कै छ। मैले भनिदिएको छु है, खुरुक्क न घाँस लिएर आऊ।
सक्दिनँ म घाँस ल्याउन, तिमी आफै ल्याऊ।
धन्न धारो खाली रहेछ है।
मेरो धन्न धारो खाली रहेछ, पानी भर्न पाइयो।
हतार हतार भएको थियो।
हतार भएको थियो, मेला जानुपर्ने थियो।
आज मेला छ कि छैन?
मेरो त छ मेला।
तिम्रो नि?
मेरो त छैन।
ए, मेरो पनि मेला जानु छ नि।
सँगै जान्दा है।
हुन्छ, छिटो छिटो गरेर जानुपर्छ है। मिरा, के भयो गौरव बाबुलाई?
केही होइन काकी, चिप्लेर लडे।
अरे बाटो हेरेर त हिँड्नुपर्छ नि गौरव बाबु।
हेरेर त हिँडेको काकी, के भयो भयो हेर्नु न।
कहाँ लड्नु भयो नि दादा, धन्न मिरा दिदीले भेट्नु भएछ।
त्यही भने नानी, मिरा दिदी नहुनु भएको भए त म त्यहीँ लडिरहेको हुन्थेँ। Thank you मिरा।
मिरा, बिस्तारै लैजाऊ है गौरव बाबुलाई।
हस्। दादा बाटो हेरेर हिँड्नु नि, फेरि लड्नु होला।
लड्दिनँ नानी, लड्दिनँ अब।
कस्तो राम्रो देखिएको है दुईजनाको जोडी।
राम्रो देखिएर के गर्नु, काजी साहबले मिलन हुन दिनु पर्यो नि।
मिराको बिहे गौरव बाबुसँग भए त मिराले सुख पाउँथे।
के को बिहे नि, गौरव बाबुको बिहे त अर्कैसँग हुँदैछ। बरु भोज खान तयार भएर बस।
ढाँट्न त खुब आउँदो रहेछ है हजुरलाई।
तिमीलाई किन अप्ठ्यारोमा पार्नु भनेर नि। अब बन्चरोले काटेको भनेपछि त पछि तिमीलाई फेरि नाना थरी कुरा आउँछ, तिमीलाई दोष पनि त आउन सक्छ नि। म मेरो कारणले तिमीलाई अप्ठ्यारोमा पार्न चाहन्न।
किन हो र मेरो बारेमा यति धेरै सोच्ने चाहिँ?
किन होला भन त?
के थाहा मलाई, थाहा भएको भए सोध्थेँ त।
आफ्नो सम्झेर नि, आफ्नो सम्झेपछि आफ्नो मान्छेलाई अप्ठ्यारोमा पार्न हुन्छ त?
ए त्यसो भए अरूलाई चाहिँ अप्ठ्यारोमा पार्नुहुन्छ होइन त?
ल, मैले त्यस्तो भन्न खोजेको होइन के। म मेरो कारणले कसैलाई पनि अप्ठ्यारोमा पार्न चाहन्न। कस्तो थकाइ लाग्यो, एकछिन बसौँ न है।
हुन्छ, बिस्तारै बस्नु, ढुङ्गामा बस्नु।
बस। के अरे कि त्यसरी?
केही पनि हेरेको होइन।
तिमी मसँग के भन्न खोज्दैछौ, के हो भन त?
केही होइन कि हजुर कति राम्रो मान्छे हुनुहुन्छ है।
ल, किन कन्फ्युज भएको तिमी? म मान्छे राम्रै त छु नि, बडी राम्रो छ, ह्यान्डसम छु, फेस क्युट छ।
मैले त्यस्तो राम्रो भन्न खोजेको होइन कि हजुर ह्यान्डसम त हुनुहुन्छ नै, तर हजुरको मन कति सफा छ, अरूको भलो चिताउनुहुन्छ, अरूमाथि अन्याय हुन दिनुहुन्न। अस्ति हजुरको बुवाले माने काकालाई यातना दिँदै गर्दा हजुरले गरेको प्रतिकार देखेर मलाई हजुर मन परेको हो।
हो र? ल, अनि त्यो बेला नै किन नभने कि त?
ल कसरी भन्नु त, केटी मान्छे भएर एक्कासी केटा मान्छेलाई हजुर मलाई मन पर्यो भनेर भन्न मिल्छ त? कस्तो कुरा गर्नुभएको कि?
म भए त अन the spot भन्थे।
अनि हजुर त केटा मान्छे हो नि त, तर हजुरले नै भन्नु चाहिँ हुन्न है, बरु लडेको नाटक चाहिँ गर्न आउँछ हजुरलाई।
ओ my God, कति बाठी के तिमी। अहिले आएर त म पो पङ्गु भएँ।
ल ल भयो, अब कोही पङ्गुसङ्गु केही पनि भएको छैन, जाउँ अब।
भनेपछि तिमीलाई म मन पर्यो होइन त?
जाउँ कि?
दर्शन के छ जेठा? ल, केही अप्ठ्यारो सप्ठ्यारो पर्यो भने मलाई भन्नु है। जा।
बिस्तारै, तपाईँलाई कति दुखिरह होला है?
अलिअलि दुखिरहेछ।
दुख्या बेलामा नै हाँस्नुहुन्छ। ल अब यहाँबाट हजुर आफै जानुहोस्।
किन र? हिँड न घरसम्म।
नै म त जान्न, अहिले काजी साहबले देख्नुभयो भने मार्नुहुन्छ।
किन डराएकी के तिमी? म छु त, हिँड जाऊ।
म पनि हजुरलाई मेरो कारणले अप्ठ्यारोमा पार्न चाहन्न।
ओहो, के हो के?
ल जानुहोस् भने छिटो।
मेरो डायलग मलाई नै।
जानु न, जानु छिटो।
हिँड के तिमी पनि जाऊ।
म जान्न, छिटो जानुहोस्।
हिँड न हिँड, केही हुन्न। अब
ए जानुहोस् न।
जान्न न।
मिरे,